नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देशव्यापी दौडधुपमा जुट्नु भएको छ। नेपाली राजनीतिमा आफू चर्चामा आइरहनका निम्ति प्रचण्डले विभिन्न तिकडम गरिरहेको भेटिन्छ। प्रधानमन्त्री रहँदा आफूलाई बलियो बनाइराख्न निर्माण गरेको समाजवादी मोर्चा बीचमा ओझेलमा पर्यो। अहिले पुनः त्यही मोर्चालाई सक्रिय बनाउन उहाँको सक्रियता बढेको छ। देशका विभिन्न ठाउँमा पुगेर उहाँले अहिले पनि आफै जनताको प्रधानमन्त्री भएको अनुभूति भइरहेको बताउँदै आउनुभएको छ। यति मात्र होइन, प्रधानमन्त्री पदबाट पदमुक्त भएपछि प्रचण्ड समाजवादी मोर्चालाई बलियो बनाउन लागि पर्नु भएको छ। राजनीतिक विश्लेषक महेश भट्टराईले प्रचण्डको सक्रियतामा शङ्का व्यक्त गर्नुभएको छ।
यो प्रचण्डले आफू बार्गेनिङ गर्नको लागि होइन, आफू सुरक्षित हुनका लागि होइन, आफ्नो परिवारलाई बलियो बनाउनका लागि, नाता कुटुम्बलाई बलियो बनाउनका लागि प्रचण्डका जति पनि क्रियाकलापहरू छन्, हिजो उहाँका सहयात्रीहरूले प्रचण्डमाथि उठाएका क्वेसन र तपाईँका तेर्स्याएका प्रश्नहरू आज प्रचण्डले हल गरे कि गरेन? हिजो प्रचण्ड सत्तामा हुँदा जनयुद्धका घाइते र अपाङ्गहरूका मलमपट्टि लाउने काम गरे कि गरेन? आज प्रचण्डको ओह्रालो यात्रा देख्नु भएको छ नि। त्यसो भए हुनाले त्यो चाहिँ नेपालको राजनीतिमा अस्थिरता मचाउने र नेपाल राष्ट्र र नेपाली जनतालाई दुःख दिने नियतले गरेको क्रियाकलाप हो भनेर नेपाली जनताले बुझेका छौँ।
प्रधानमन्त्रीको जिम्मेवारी छाडेको भोलिपल्ट नै उहाँले समाजवादी मोर्चाको बैठक डाक्नु भएको थियो। एकीकृत समाजवादीको मुख्यालयमा बसेको बैठकमा मोर्चाले काङ्ग्रेस एमालेको गठबन्धन देश र जनताका लागि प्रतिकूल रहेको निष्कर्ष निकालेको थियो। संविधान संशोधन गरेर प्राप्त उपलब्धि उल्ट्याउने गरी काङ्ग्रेस एमालेको गठबन्धन बनेको मोर्चाको आरोप छ। यस विरुद्ध जनतामा जागरण फैलाउने निर्णय पनि मोर्चाले गरेको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले अहिलेको प्रचण्ड सक्रियताले खासै फरक नपार्ने दावी गर्नुभयो।
जनता समाजवादी पार्टी सहितको एउटा विप्लव सहितको एकीकृत समाजवादी र प्रचण्डको चारवटा पार्टीहरू मिलेर चाहिँ समाजवादी मोर्चा बनाउने योजना गरेका थियो र त्यो केही अगाडि बढेको पनि हो। तर पछिल्लो समयमा आएर जनता समाजवादी पार्टी त्यसबाट चाहिँ अलग भएको भन्ने कुरा पनि छ। विप्लवले के गर्ने हुन् भन्ने कुरो पनि टुङ्गो छैन। आफ्नो सुरक्षा कवचको रूपमा चाहिँ त्यसलाई समाजवादी मोर्चालाई उनले यदि सिधुचाउन खोजेको हो भने धेरै सोचे अनुसारको उपलब्धि प्राप्त हुने सम्भावना देखिँदैन, किनभने चितवनबाट उनी गोर्खा पुगेका छन्। अब भोलि पार्टी डिक्लाइनिङ गर्ने छ।
महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी समाजवादी मोर्चामा आबद्ध भएको छ। जसपा नेपाल, राष्ट्रिय जनमोर्चा सहित वामपन्थी र समाजवादी दलहरूलाई पनि समाजवादी मोर्चामा भित्र्याउने तयारी भइरहेको छ। यसरी मोर्चालाई सफल बनाउन लागि परेका प्रचण्डले अहिले आफू कमजोर भएको आभास गर्नुभएको छ। भर्खरै आएको विपत्तिमा पनि सरकारले पूर्व तयारी गर्न नसकेको उहाँको आरोप छ। अहिलेको सक्रियताले प्रचण्डलाई कहाँसम्म पुर्याउँछ त्यो भने हेर्न बाँकी नै छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।